साथीहरू, के तपाईले कहिल्यै सोच्नुभएको छ कि असल मानिसहरूलाई भगवानले आफ्नो नजिक चाँडै किन बोलाउनुहुन्छ? वा असल मानिसहरूको मृत्यु चाँडै किन हुन्छ? असल मानिसहरूसँग नराम्रो किन हुन्छ र असल मानिसहरू दुखी किन रहन्छन्? साथीहरू, भगवान शिवजीले बताउनु भएको छ कि असल मानिसहरूको मृत्यु चाँडै किन हुन्छ। साथीहरू, अक्सर तपाईले देख्नुभएको होला कि असल मानिसहरू मृत्युलाई चाँडै प्राप्त गर्छन्। यसको पछाडि एउटा गहिरो रहस्य लुकेको छ। गरुड पुराणमा जन्म र मृत्युका गहिरा रहस्यहरू बताइएका छन्। उनै रहस्यहरूमा एउटा रहस्य यो पनि हो कि असल मानिसहरूको मृत्यु चाँडै किन हुन्छ। साथीहरू, यो भिडियो अन्त्यसम्म पक्कै हेर्नुहोस्, पढ्नुहोस्, किनभने भगवान श्री हरि विष्णुले एउटा कथाको माध्यमबाट माता लक्ष्मीजीलाई बताउनु भएको छ कि असल मानिसहरूको मृत्यु चाँडै किन हुन्छ। साथीहरू, यो एउटा धेरै गहिरो र भावनात्मक सोच हो जसलाई धेरै मानिसहरूले जीवनमा कहिले न कहिले महसुस गर्छन्। यस्तो महसुस हुनु स्वाभाविक हो, खास गरी जब हामी कुनै असल मानिसलाई गुमाउँछौँ वा देख्छौँ कि नराम्रा मानिसहरू बिना कुनै परेशानी बाँचिरहेका छन्। जीवन र मृत्यु प्रकृतिका नियम हुन् जसमा हाम्रो कुनै नियन्त्रण छैन। कहिलेकाहीँ हामीलाई लाग्छ कि असल मानिसहरू चाँडै जान्छन् किनभने उनीहरूको कमी हामीलाई धेरै महसुस हुन्छ। उनीहरूको प्रेम, दया र असलपन यस्तो विरासत छोडेर जान्छन् जसलाई बिर्सन गाह्रो हुन्छ। साथीहरू, जब हामी कुनै असल मानिसलाई गुमाउँछौँ, त्यो खालीपन धेरै गहिरो हुन्छ। असल मानिसहरू आफ्नो वरपरका मानिसहरूको जिन्दगीमा उज्यालो जस्तै हुन्छन्। उनीहरूको असलपन, सहानुभूति र निस्वार्थपनले अरूको हृदयलाई छुन्छ। त्यसैले जब उनीहरू जान्छन्, उनीहरूको कमी हामीलाई धेरै महसुस हुन्छ। दोस्रोतर्फ, जब हामी कुनै नराम्रो मानिसलाई देख्छौँ जो बिना कुनै सजाय बाँचिरहेको हुन्छ, तब यस्तो लाग्छ कि न्याय भएन। तर जिन्दगीले सधैँ हामीलाई त्यो दिँदैन जुन हामीलाई सही लाग्छ। केही मानिसहरू यसलाई कर्मको चक्र मान्छन्। ढिलो चाँडो हरेक कसैलाई आफ्नो कर्मको फल मिल्छ, चाहे त्यो हामीलाई नदेखियोस्। मृत्युको समय र तरिका भगवानको इच्छा वा ईश्वरीय नियमको अधीनमा हुन्छ। मानिसको जीवन र मृत्युमा उसको बस छैन। असल मानिसहरूको मृत्यु चाँडै हुनुका पछाडि धेरै कारणहरू हुन्छन्। तर जीवनमा तपाईले यो जान्नुपर्ने हुन्छ कि मृत्यु पश्चात असल र खराब कर्मको के हुन्छ। मृत्युपछि आत्मालाई उसको कर्मको आधारमा नयाँ जन्म मिल्छ। असल कर्म गर्नेहरूलाई राम्रो जीवन मिल्छ, जबकि खराब कर्म गर्नेहरूलाई कठिनाईले भरिएको जीवन मिल्छ। जसको पुण्य धेरै हुन्छ उनीहरू स्वर्ग जान्छन्, जहाँ आत्मालाई दिव्य सुख प्राप्त हुन्छ। त्यस्तै पाप गर्नेहरूलाई नर्क पठाइन्छ, जहाँ उनीहरूले आफ्ना कर्मअनुसार दण्ड भोग्नुपर्छ। जुन व्यक्ति असल कर्म र भक्तिमा जीवन व्यतीत गर्छ, ऊ जन्म मरणको चक्रबाट मुक्त भएर मोक्ष प्राप्त गर्छ र परमात्मामा विलीन हुन्छ। साथीहरू, मृत्युपछि आत्मा होइन बरु कर्मको ऊर्जा नयाँ जीवनमा प्रवाहित हुन्छ। असल कर्म राम्रो पुनर्जन्मको कारण बन्छ, जबकि खराब कर्म दुखद पुनर्जन्मको कारण बन्छ। मित्रहरू, असल कर्म गर्नाले आत्मा हलुका हुन्छ र मृत्युपछि उसलाई शान्ति मिल्छ। खराब कर्म आत्मामा बोझ बन्छन्, जसले नयाँ जन्ममा पनि उसलाई प्रभावित गर्छन्। यसको विषयमा म तपाईलाई एउटा महत्त्वपूर्ण कथा सुनाउँछु जो ज्ञानले परिपूर्ण छ। मित्रहरू, धेरै समय पहिलेको कुरा हो। रामगढका महान राजा नागेन्द्र न्यायप्रिय र दयालु शासक थिए। उनी सधैँ सत्य र धर्मको मार्गमा चल्थे, प्रजाको सेवा गर्थे र आवश्यक परेकाहरूलाई मद्दत गर्न अघि बढ्थे। उनको दया र न्यायका कथाहरू टाढा टाढासम्म प्रसिद्ध थिए। एक रात जब राजा गहिरो ध्यानमा बसेका थिए, तब उनको अगाडि एउटा तेजिलो प्रकाश प्रकट भयो। त्यो प्रकाशमा एउटा यमदूत प्रकट भयो। नागेन्द्रले शान्त स्वरमा सोधे, यमदूत, तिमी यहाँ किन आयौ? यमदूतले शिर निहुवाएर भने, राजन, तपाईको जीवनको समय पूरा भएको छ। म तपाईलाई यमलोक लैजान आएको छु। राजा नागेन्द्र मुस्कुराए र बोले, के म जान्न सक्छु कि मेरो कर्मको हिसाब के हो? यमदूतले भने, तपाईको जीवनमा दुई प्रकारका कर्म छन्, असल र खराब। तपाईको पुण्य असीमित छ। तपाईले गरिबहरूलाई सहारा दिनुभयो, असहायहरूको रक्षा गर्नुभयो र सत्यको मार्गमा चल्नुभयो। तर शब्द सुनेर राजाले उत्सुकतापूर्वक सोधे, तर के? यमदूतले उत्तर दिए, जीवनमा एकपटक तपाईले गल्तीले एक निर्दोषलाई कठोर दण्ड दिनुभएको थियो, चाहे त्यो अज्ञानतामा भएको होस्। तर कर्मको नियम अटल छ। तपाईको पुण्यले तपाईलाई स्वर्ग लैजान सक्छ, तर यो पापको प्रायश्चित बिना मुक्ति सम्भव छैन।
राजा विक्रम अर्थात् नागेन्द्रले गहिरो सास लिए र भने, यदि मेरो कर्मको फल भोग्नु आवश्यक छ भने म तयार छु, तर के कुनै बाटो छ जसले आत्मालाई मुक्ति मिल्न सकोस्? यमदूतले भने, हो, असल कर्मले खराब कर्मको बोझ हलुका गर्न सक्छ। यदि कुनै व्यक्तिले आफ्नो जीवनमा सत्य, सेवा र करुणाको मार्ग अपनाउँछ र आफ्ना कर्तव्यहरू निस्वार्थ भावले पूरा गर्छ भने उसले मृत्यु पश्चात मोक्ष प्राप्त गर्न सक्छ।
तब नागेन्द्रले भने, यदि मेरो कर्मको फल निश्चित छ भने म यसलाई सहर्ष स्वीकार गर्दछु, तर म आफ्नो जीवनको अन्तिम साससम्म असल कर्म गरिरहनेछु ताकि मेरा पापहरूको भार हलुका हुन सकोस्। यमदूतले राजाको कुरा सुने र अदृश्य भए। अर्को दिनदेखि राजा नागेन्द्रले अझ धेरै सेवा कार्यहरू सुरु गरे। उनले न्यायलाई सर्वोपरि राखे, आवश्यक परेकाहरूको सहायता गरे र आफ्नो जीवन परोपकारमा लगाए। जब उनको मृत्युको समय आयो, तब यमदूत पुनः प्रकट भयो। यसपटक उनी मुस्कुराए र भने, राजन, तपाईको कर्मको शक्तिले तपाईका पापहरू नष्ट गरिदिएको छ। अब तपाई मोक्षको अधिकारी हुनुहुन्छ। राजाले शान्त मनले आफ्ना आँखा बन्द गरे र उनको आत्मा प्रकाशमा विलीन भयो। साथीहरू, असल कर्मले मृत्युपछि पनि हाम्रो आत्मालाई हलुका बनाइदिन्छन्। जीवनमा गलती हुनु स्वाभाविक हो, तर सच्चाई, दया र सेवाले हामी आफ्ना पापहरूको प्रायश्चित गर्न सक्छौं। मृत्युसँग डराउनु हुँदैन, डराउनु पर्छ खराब कर्मसँग। मृत्यु पश्चात कुनै आत्मा फेरि मानिसको जन्म पाउँछ त कुनै जनावरको जन्म पाउँछ। जबसम्म आत्मालाई मोक्षको प्राप्ति हुँदैन, तबसम्म उसले कुनै न कुनै योनिमा जन्म लिनुपर्छ। साथीहरू, असल मानिसहरूको मृत्यु चाँडै किन हुन्छ? एउटा समयको कुरा हो जब भगवान विष्णु र माता लक्ष्मी बसिरहनु भएको थियो। तब माता लक्ष्मीको मनमा एउटा विशेष प्रश्न उठ्छ, जसलाई जान्न उनी धेरै उत्साहित हुन्छिन् र त्यसकै बारेमा सोच्न थाल्छिन्। तब भगवान शिवजी, विष्णुजी माता लक्ष्मीसँग भन्नुहुन्छ, हे प्रिय, तपाई के सोचिरहनु भएको छ? तब माता लक्ष्मी भन्नुहुन्छ, हे स्वामी, एक दिन जब म पृथ्वी लोकको भ्रमण गरिरहेकी थिएँ, तब मैले देखेँ कि जो असल मानिसहरू छन् उनीहरू दुखी र चिन्तित छन्, जबकि खराब मानिसहरू खुसी साथ जीवन बिताइरहेका छन्। आज म त्यसैका बारेमा सोचिरहेकी छु कि यस्तो किन हुन्छ, कि यसको पछाडि कुनै ठूलो रहस्य छ, तथा म यो पनि जान्न चाहन्छु कि असल मानिसहरूको मृत्यु चाँडै किन हुन्छ। तब भगवान विष्णुजी भन्नुहुन्छ, हे प्रिय, तपाईको प्रश्न अत्यन्तै उत्तम छ। तपाईले समस्त मानव जातिका लागि अत्यन्तै महत्त्वपूर्ण प्रश्न गर्नुभएको छ। म तपाईलाई तपाईको प्रश्नको उत्तर एउटा अत्यन्तै महत्त्वपूर्ण कथाको माध्यमबाट सुनाउँछु। यो कथालाई तपाई ध्यानपूर्वक सुन्नुहोला। तपाईले आफ्ना प्रश्नका उत्तरहरू पाउनुहुनेछ। भगवान विष्णुजी भन्नुहुन्छ, हे प्रिय, जो पनि मनुष्यले यो कथा ध्यानपूर्वक श्रवण गर्छ उसलाई जीवनको विषयमा महत्त्वपूर्ण ज्ञान प्राप्त हुन्छ र उसका अनेकौं कष्टहरूको निवारण हुन्छ। माता लक्ष्मी भन्नुहुन्छ, हे स्वामी, मलाई त्यो कथा सुनाउनुहोस्, म कथालाई ध्यानपूर्वक अन्त्यसम्म सुन्नेछु। तब भगवान कथा सुनाउँदै भन्नुहुन्छ, हे प्रिय, धेरै समय पहिले एउटा गाउँमा रमेश नामक एक किसान रहन्थ्यो। उनी अत्यन्तै सज्जन, दयालु र धर्मपरायण व्यक्ति थिए। उनी प्रतिदिन न केवल आफ्नो भूमिको हेरचाह गर्थे, बरु आवश्यक परेकाहरूको सहायता गर्थे, भोकाहरूलाई भोजन गराउँथे र सधैँ सत्य र अहिंसाको मार्गमा चल्थे। उनकी एउटी सुन्दरी पत्नी थिइन्। उनी पनि धर्मपरायण स्त्री थिइन्। दुवै खुसी साथ एकअर्कासँग जीवन व्यतीत गर्थे। तर एकपटक गाउँमा भयङ्कर खडेरी पर्यो। नदीहरू सुके, बालीनाली ओइलाए र मानिसहरूसँग खानका लागि अन्न बचेन। यस्तो समयमा रमेशले आफ्नो जम्मा गरेको पुँजीबाट अन्न किने र गाउँलेहरूमा बाँड्न सुरु गरे। जब उनीसँग सोधियो कि उनी आफ्नो परिवारका लागि अन्न किन बचाइरहेका छैनन्, त उनले मुस्कुराएर भने, जब मेरो पुरै गाउँ भोको छ भने म एक्लै पेट भरेर कसरी बाँच्न सक्छु? उनकी पत्नी कहिलेकाहीँ चिन्तित भएर भन्थिन्, हे स्वामी, हामीले पनि आफ्नो भविष्यको बारेमा सोच्नुपर्छ। यति धेरै अन्न बाँडिदियौँ भने भोलि हामीसँग के बच्ला? रमेश हाँसेर उत्तर दिन्थे, भोलिको चिन्ता म भगवानमा छोड्छु। आज यदि म कुनै भोकोको मद्दत गर्न सकेँ भने यही मेरो सबैभन्दा ठूलो पुण्य हो। त्यही गाउँमा दुशासन नामक एक अर्को व्यक्ति पनि रहन्थ्यो, जो छलकपट र खराब काममा लिप्त थियो। उनी मानिसहरूलाई ठग्थे, अरूको सम्पत्ति हडप्थे र आफ्नो सुखका लागि कसैको पनि अहित गर्न हिचकिचाउँदैनथे। जब गाउँमा खडेरी पर्यो, उनले आफ्नो गोदाममा अन्न लुकाएर राखे र महँगो मूल्यमा मानिसहरूलाई बेच्न सुरु गरे। गरिब मानिसहरू भोकले मरिरहेका थिए, तर दुशासनलाई यसको कुनै परवाह थिएन। दुशासन अक्सर रमेशलाई व्यङ्ग्य गर्थे, ए रमेश, त त ठूलो पुण्यात्मा बन्छस्। हेर, तेरो यो दानवीरताले तलाई कतैको पनि छोड्ने छैन। अन्त्यमा त आफै भोकै मर्नेछस्। तर रमेश यी कुरामा ध्यान दिँदैनथे र आफ्नो परोपकारको कार्य गरिरहन्थे। एक दिन अचानक रमेश बिरामी परे। गाउँलेहरूले धेरै कोसिस गरे, तर उनको अवस्था बिग्रदै गयो। अन्ततः एक दिन उनले आफ्नो प्राण त्यागे। पुरै गाउँमा शोकको लहर छायो। सबै मानिसहरू भन्न थाले, भगवानले यति असल मानिस किन खोसेर लैजानुभयो? रमेश जस्तो सज्जन व्यक्तिको यति चाँडै मृत्यु किन भयो, जबकि दुशासन जस्ता मानिसहरू आज पनि सुखी जीवन बिताइरहेका छन्?
मृत्युपछि जब रमेशको आत्मा स्वर्ग पुग्यो, तब उनलाई यमराजको दरबारमा बोलाइयो। रमेशले हात जोडेर सोधे, हे प्रभु, मैले जीवनभर भलाइ गरेँ, तैपनि मेरो मृत्यु यति चाँडै किन भयो? यमराजले मुस्कुराउँदै भने, पुत्र, तिम्रो अघिल्लो जन्मका केही पाप बाँकी थिए, जसलाई यस जन्ममा समाप्त गर्न आवश्यक थियो। तिम्रो भलाइ र पुण्य यति महान थिए कि ती पापहरूको नाश चाँडै नै भयो। त्यसैले मैले तिमीलाई चाँडै बोलाइदिएँ, ताकि तिमी यस संसारका दुःखहरूबाट मुक्त भएर स्वर्गको आनन्द अनुभव गर्न सक। फेरि यमराजले भने, रही कुरा दुशासन जस्ता मानिसहरूको, उनीहरू चाहे आज सुख भोगिरहेका हुन्, तर उनीहरू आफ्ना पुराना पुण्यहरूको फल भोगिरहेका छन्। जब उनीहरूको पुण्य समाप्त हुनेछ, तब उनीहरूका पापले उनीहरूलाई दण्ड दिलाउनेछन्। रमेशको आत्मा भगवानको चरणमा लीन भयो र उनले मोक्ष प्राप्त गरे। उता दुशासनले लामो जीवन बिताए, तर उनको लोभ र खराब कर्मको फल उनले अर्को जन्ममा भोग्नु पर्यो। मित्रहरू, दुशासन कहिल्यै पनि जीवनमा कुनै पुण्य काम गर्दैनथे। उनले आफ्नो जीवनमा कैयौं पाप गरेका थिए। गरिबहरूको शोषण, आवश्यक परेकाहरूको मद्दत नगर्नु र स्वार्थका लागि अरूको अपमान गर्नु। जब उनको मृत्यु भयो, उनको आत्मा यमलोक पुग्यो। त्यहाँ चित्रगुप्तले उनको जीवनका सबै कर्मको हिसाब राखेका थिए। चित्रगुप्त बोले, दुशासन, तिमीले पछिल्लो जन्ममा अत्यधिक पाप गरेका छौ। तिम्रो कर्मको फल तिमीले अर्को जन्ममा भोग्नुपर्नेछ। दुशासनको आत्मा डरायो र उनले विनती गरे र भने, के कुनै बाटो छैन जसले म यी पापबाट बच्न सकु? चित्रगुप्त गम्भीर स्वरमा बोले, हरेक आत्माले आफ्नो कर्मको फल भोग्नुपर्छ। अब तिम्रो नयाँ जीवन यस संसारमा प्रारम्भ हुनेछ। दुशासनले अर्को जन्ममा सन्दीप नामको व्यक्तिको रूपमा जन्म लिए। उनी एउटा गरिब परिवारमा पैदा भए। जन्मदेखि नै उनको जीवनमा दुःखको कुनै कमी थिएन। घरमा गरिबी थियो, आमा बुवा बिरामी रहन्थे र भोजनका लागि उनले अरूको खेतमा मजदुरी गर्नुपर्थ्यो। जब उनी ठूला भए, उनले धेरै पटक मेहनत गरेर आफ्नो जीवन सुधार्ने कोसिस गरे, तर हरेक पटक भाग्य उनको विरुद्ध रह्यो। जहाँ उनी काम गर्थे, त्यहाँ उनलाई अपमानित गरिन्थ्यो। मानिसहरूले उनलाई धोका दिन्थे र कहिलेकाहीँ त उनलाई भोकै सुत्नु पर्थ्यो। एक दिन यस्तो आयो जब गाउँमा अनिकाल पर्यो। मानिसहरू भोकले तडपिन थाले। सन्दीपले धेरै कोसिस गरे कि कसैबाट मद्दत मिलोस्, तर कोही पनि उनको सहायताका लागि अगाडि आएनन्। ठ्याक्कै त्यस्तै जसरी पछिल्लो जन्ममा दुशासनले रमेश र गाउँलेहरूसँग गरेका थिए। उनलाई याद थिएन कि उनले पछिल्लो जन्ममा कति खराबीहरू गरेका थिए, तर उनको कर्मको फल उनलाई एक एक गरेर मिलिरहेको थियो। जब उनी मानिसहरूसँग मद्दत माग्न जान्थे, मानिसहरूले उनलाई धक्का दिएर धपाउँथे। उनी जुन तरिकाले अरूहरूसँग कठोरताका साथ पेश आउँथे, अब त्यही व्यवहार उनले सहनु परिरहेको थियो। एक दिन सन्दीप धेरै बिरामी भए र गाउँको मन्दिर बाहिर बेहोस भएर लडे। त्यही एक साधु आइरहेका थिए। उनले सन्दीपलाई पानी पिलाए र उनको हेरचाह गरे। जब सन्दीपलाई होस आयो, उनले साधुसँग सोधे, हे स्वामी, मेरो जीवन यति कष्टमय किन छ? मैले यस्तो के पाप गरेको छु? साधुले ध्यान लगाएर भने, पुत्र, यो सबै तिम्रो अघिल्लो जन्मको कर्मको परिणाम हो। पहिले तिमीले मानिसहरूलाई भोकै राख्यौ, उनीहरूको शोषण गर्यौ र कहिल्यै कसैको सहायता गरेनौ। अब त्यही दुःख तिमीलाई मिलिरहेको छ। सन्दीपको आँखामा आँसु आयो। उनले साधुका चरणमा खसेर भने, स्वामी, के अब केही हुन सक्दैन? के म आफ्नो कर्महरूलाई सुधार्न सक्दिन? साधुले उनलाई सम्झाए, हरेक कर्मको प्रभाव हुन्छ, तर सच्चा हृदयले पश्चाताप र सेवा गर्नाले पुराना पाप कम हुन सक्छन्। यदि तिमीले अब असल कर्म गर्यौ, अरूको मद्दत गर्यौ र सच्चा मनले प्रायश्चित्त गर्यौ भने तिम्रो भविष्य सुध्रन सक्छ। त्यस दिनपछि सन्दीपले आफ्नो जीवन बदले। उनी मजदुरी गर्थे, तर जति पनि कमाउँथे त्यसमा अलिअलि आवश्यक परेकाहरूलाई दान गर्थे। उनी बिरामीहरूको सेवा गर्थे, पशुहरूको हेरचाह गर्थे र हरेक प्राणीमा ईश्वरलाई देख्न थाले।
बिस्तारै उनको जीवनमा सुख आउन सुरु भयो। उनका कर्मका फलहरू बदलिन थाले र जब उनको मृत्यु भयो तब उनी एक सन्तको रूपमा यस संसारलाई छोडेर गए। अर्को जन्ममा उनले पुण्यात्माको रूपमा जन्म पाए, जहाँ उनले शान्ति र आनन्दको अनुभव गरे।
मित्रहरू, हरेक कर्मको फल अवश्य मिल्छ। खराब कर्मले दुःख दिन्छ र असल कर्मले सुख ल्याउँछ। यदि मानिसले आफ्नो खराब कर्मबाट सिकेर असल बन्ने प्रयास गर्छ भने उसले आफ्नो भाग्य बदल्न सक्छ। भगवान शिवले माता पार्वतीसँग भन्नुभयो, देवी, असल मानिसहरूको मृत्यु चाँडै यस कारण हुन्छ किनभने उनीहरू आफ्ना बाँकी कर्मको फल छिट्टै भोगेर यस संसारका दुःखहरूबाट मुक्त हुन्छन्। उता खराब मानिसहरू आफ्ना पापका कारण सांसारिक बन्धनमा फसेका हुन्छन्, ताकि उनीहरूले आफ्ना खराबीका फलहरू पूर्ण रूपमा भोग्न सकुन्। माता पार्वतीले शिर निहुराड्नुभयो र भन्नुभयो, हे स्वामी, आज तपाईले मेरो मनको प्रश्नको समाधान गरिदिनुभयो। अब मलाई समझ आयो कि मृत्युको समय पुण्य र पापको सन्तुलनबाट तय हुन्छ। भगवान शिव मुस्कुराउनुभयो र भन्नुभयो, हे देवी, कर्मको चक्र अटल छ। कोही पनि यसबाट बच्न सक्दैन, न असल न खराब। बस असल मानिसहरू चाँडै मुक्त हुन्छन् र परमात्माको समीप पुग्छन्। असल मानिसहरूको मृत्यु चाँडै हुनु यस कुराको संकेत हो कि उनीहरूको संसारको बन्धनबाट मुक्त हुने समय आएको छ। उनीहरूका पुण्यले उनीहरूलाई छिट्टै मोक्षतर्फ लैजान्छन्, जबकि खराब मानिसहरू आफ्ना पापका कारण यस संसारमा अझ धेरै बाँधिएर रहन्छन्। मित्रहरू, यस प्रकार भगवान शिवले माता पार्वतीलाई बताउनुभयो कि असल मानिसहरूको मृत्यु चाँडै किन हुन्छ। मित्रहरू, यदि अहिलेसम्म तपाईले भिडियोलाई, कथालाई लाइक गर्नुभएको छैन भने लाइक गर्नुहोस् र च्यानललाई सब्स्क्राइब गर्नुहोस् तथा यदि तपाई पनि भगवान श्री हरिविष्णुजीको सच्चा भक्त हुनुहुन्छ भने कमेन्टमा जय श्री कृष्ण वा जय श्री हरिविष्णु पक्कै लेख्नुहोस्।